अनि हार्दिक स्वागत छ। आज साउन 10 गते शनिबार, जुलाई 26 तारिक। आज यो बिदाको दिनलाई सदुपयोग गर्दै मैले हिजोको भिडियोमा हजुरहरूले गर्नुभएको कमेन्ट, सरी अस्तिको भिडियोमा, म हिजो चाहिँ भिडियो अपडेट गरेन, अस्तिको भिडियोमा चाहिँ हजुरहरूले गर्नुभएको कमेन्टलाई लिएर उपस्थित भएको छु। लागिहालौँ हजुरहरूको कमेन्टतर्फ। चामप्रसाद सरले म्याम एमएनबिबिएल 465 र एचबिएल 246 को बाई छ, के गर्ने भन्नुभएको छ। एमएनबिबिएलले पनि राम्रै मुभमेन्ट बनाइरहेको छ होइन, अहिले पछिल्लो समय चाहिँ राम्रै छ मुभमेन्ट चाहिँ। अब रेजिस्टेन्स नजिकमा छ, हिजोको अथवा अघिल्लो दिनको क्यान्डल चाहिँ एउटा अलिकति करेक्सन अथवा रिटेस्ट जस्तो गरेर फेरि फर्किन खोजेको छ होइन। अब 480को रेजिस्टेन्सलाई ब्रेकआउट दिन्छ कि दिँदैन अहिले हेर्दा इन्डिसिजन देखिन्छ। यदि 450 बिलो क्लोजिङ दिन्छ भने चाहिँ अब निस्किनुपर्छ होइन, नत्र भने चाहिँ होल्ड नै गर्ने देखिन्छ। अहिले अब यो रेजिस्टेन्स नजिकमा छ, यदि यसले ब्रेकआउट दियो भने फेरि अर्को स्विङ राम्रै बन्ने जस्तो सम्भावना छ। त्यो हिसाबले चाहिँ वेट एन्ड सीमा देखिन्छ आजको क्यान्डलले चाहिँ। भोलिको अवस्था एकचोटि हेरौँ होइन। एक त डेभलपमेन्ट ब्याङ्क पनि आफैमा रेजिस्टेन्समा पुगेको छ होइन, रेजिस्टेन्स फेस गरेर केही करेक्सन भइरहेको छ यहीँनिर। अब क्यान्डलहरू 2-3 दिनको क्यान्डल चाहिँ सँगसँगै खेलिरहेको छन्, घट्न पनि मानिरहेको छैन र बढ्न पनि मानिरहेको छैन, सकिरहेको छैन रेजिस्टेन्स नियरमा भएको हुनाले। त्यही भएर यसको पनि अवस्था त्यस्तै छ। अहिले चाहिँ होल्ड नै गर्नु होइन, अब यो रेजिस्टेन्स ब्रेकआउट दिन्छ कि के गर्छ त्यो एरिया हेरेर अहिले होल्ड नै गर्ने जस्तो देखिन्छ। यसको भल्युम पनि राम्रै छ, फेरि हिजोको दिनमा पनि अब भल्युम सहित नै स्ट्रङ बुलिस क्यान्डल बनेको छ लास्ट आवरमा हेर्दा यस्तो देखिएको छ। त्यो हिसाबले चाहिँ ब्रेकआउट देला जस्तो सम्भावना देखिन्छ। त्यसैले चाहिँ अहिले तत्काल यसलाई निस्किनुभन्दा चाहिँ हजुरले होल्ड नै गर्दा बेटर होला जस्तो देखिन्छ है यो स्टक एमएनबिबिएल चाहिँ। यस्तो अकुमुलेसन छ कि यसमा यस्तो तरिकाले अकुमुलेसन गरेर राखिरहेको छन् होइन। यतातिर चाहिँ अब यता एमएसिडीले पनि सेल सिग्नल दिइसकेको थियो भने अहिले फेरि अब सेलिङतिरको मोमेन्टम कमजोर देखियो, एकदमै हिस्टोग्राम छोटो बनेको छ, मधुरो छ। यहीँनिरबाट अब यसले हुक बनाएर त माथि फर्किँदैछ होइन। अब बिस्तारै फेरि पनि यसले मुभमेन्ट लिन्छ कि जस्तो चाहिँ देखिन्छ। फन्डामेन्टली पनि ठिकै छ यो स्टक होइन। 3 करोड 45 लाख किता छ र यतातिर इपिएसतिरको डिपिएस 8को रहेछ, एनपिएल 5 बिलोको छ, नेटवर्थ 158, ठिकै छ है। अब यो मिडियम खालको कम्पनी हो, तर अलिकति अपरेटरहरू यसमा छन् जस्तो लाग्छ मलाई। त्यो हिसाबले चाहिँ यसलाई होल्ड नै गर्नु भन्छु मैले। अब एचबिएल पनि ब्याङ्कहरूको अवस्था चाहिँ अब अहिले वेट एन्ड सीमा छ होइन। अब झर्न मानिरहेको छैन, अहिले ब्याङ्कहरू प्राय साइडवेजमा छन्। त्यो हिसाबले चाहिँ अब यसलाई निस्किहाल्नुभन्दा पनि यसको पनि अवस्था त्यस्तै देखिन्छ। घट्दाखेरि चाहिँ भल्युम छैन भनेपछि यहाँनिर चाहिँ सेलरहरू एक्टिभ छैनन् भन्ने देखिन्छ। जम्मा 3 अङ्कको मूल्य गिरावट घटिहाल्यो भने पनि त्यही 5-7 अङ्कको गिरावट हुने हो होइन। अहिले हतारिएर ब्याङ्कहरू बेच्नुभन्दा वेट नै गर्नुभयो हुन्छ। अब बिस्तारै ब्याङ्कहरूको पनि रिपोर्ट आउने क्रम सुरु हुँदैछ होइन, सुरु हुन्छ। त्यो हिसाबले चाहिँ हजुरले अहिले एचबिएल पनि होल्ड नै गर्नुभयो हुन्छ है। मिनबहादुर सरले म्याम एमइएल 330मा किने, अब यसको डिटेल एनालाइसिस गरिदिनुहोस् न भन्नुभएको रहेछ। एमइएल पनि अब ठिकै छ है, मोमेन्ट राम्रै बनाएको छ होइन। बिस्तारै यो वाच लिस्ट दिएको स्टक पनि हो, भोल्युम बिस्तारै बढ्दो क्रममा छ। 43,50,000 किता 2026 5/14मा प्रमोटर अनलक रहेछ होइन। अब फन्डामेन्टली चाहिँ त्यति सपोर्टिभ छैन, तर अब लो क्यापमा चाहिँ अलिकति मिडियम रेन्जमा देखिन्छ। त्यो हिसाबले चाहिँ केही एउटा मुभ चाहिँ बन्ने जस्तो छ, ठिकै छ, पोजिटिभ मुभमेन्ट छ। 350 अनि गएर लगभग 380तिरको टार्गेट हेर्नु होला नजिकको चाहिँ। अनि त्यसपछि अब यसको मुभमेन्ट कस्तो हुन्छ त्यो हेरेर चाहिँ अरू डिसिजन गर्न सक्नुहुन्छ। अहिले चाहिँ ठिकै छ है, अब बिस्तारै अकुमुलेसन हुन्छ कि जस्तो देखिन्छ। बाई सिग्नल भ्यालिड नै छ है। अब मनी फ्लो इन्डेक्स 60 माथि पुगेछ, आरएसआई 63मा छ, स्ट्रङ बुलिस जोनमा छ। अब सही टाइममा बाई गर्नुभएको छ, होल्ड गर्नुभयो हुन्छ। जगदीश सरले सिएचसिएल रिएड गर्न कतिसम्म तल आएर फर्किन्छ होला भन्नुभएको छ। सिएचसिएल त अब अलि अगाडिदेखि नै लिन मिल्छ भनिरहेको स्टक है। अब केही तल आउँछ भने लगभग 560 नजिकतिर चाहिँ फेरि पनि रिएड गर्न सक्नुहुन्छ है। अब यो बढ्न बाँकी नै छ, थोरै मात्र बढेको छ, राम्रो स्टक हो। किता चाहिँ अलिकति हाई क्याप हो होइन, 8 करोड 78 लाख छ, तर 128को नेटवर्थ इपिएस प्लस 7को छ। लगभग 600, 650, 700को नजिकतिर पुग्न सक्ने स्टक चाहिँ हो। लगभग 550-60को एरियातिर हजुरले रिएड पनि गर्न सक्नुहुन्छ। उनीहरूले चाहिँ मजाले होल्ड गर्नुभयो हुन्छ सिएचसिएललाई। कार्की सरले जोशी एड गर्न मन छ, कस्तो हुन्छ एड गर्न भनिदिनु होला भन्नुभएको छ। करेक्सनमा आएर बसेको छ होइन। अब अहिले अब बिस्तारै ब्याड न्युजहरूले पनि त्यति ठुलो असर गर्न सकेन। साइडवेजमा चाहिँ केही मोमेन्टम लिएला होइन। अब यसको चाहिँ राइट सेयर अहिले लिस्टिङ हुँदैन, त्यो कारणले गर्दाखेरि अब लो क्याप नै हुन्छ 37,14,000 किता र फन्डामेन्टली चाहिँ त्यति सपोर्टिभ छैन। अब यो रेन्जमा रिस्क लिन सक्नुहुन्छ, तर स्टप लस सेट गर्न नभुल्नु होला। लगभग 330 बिलो क्लोजिङ दिन्छ भने स्टप लस गर्ने गरी रिस्क लिन सक्नुहुन्छ है। जगदीश सरले क्रेस्ट 1412को बाई चाहिँ के गर्ने होला भन्नुभएको छ। अब म त यो के अरे कतिको भन्नुभयो क्रेस्ट 1412को 1440मा रहेछ। ठिकै रहेछ हजुर, लसमा त हुनुहुँदो रहेनछ होइन। अब यो स्टक धेरै घटेको पनि छैन, बढेको पनि छैन, साइडवेज मोमेन्टम छ यसको चाहिँ। अब यो बेला चाहिँ हजुरले आफै डिसिजन गर्ने हो कि, किनभने अब होल्ड गर्न सक्नुहुन्छ भने होल्ड गर्ने हो, यसको मोमेन्टम केही बन्ला बिस्तारै, अब तलमाथि गरिरहेको छ होइन। अब यहाँबाट सुरुवात हेर्ने हो भने अलिकति सर्ट टाइम फ्रेममा अब हायर हाई हायर लो बनाएर फेरि अर्को हायर हाई बनाउन सक्छ होइन। त्यस्तो बेचिहाल्ने सेल सिग्नल आएको अवस्था भने छैन। अब होल्ड गर्न सक्नुहुन्छ भने अब बिस्तारै माथि फर्किन्छ कि होइन, यत्रो समय होल्ड गर्नुभयो, गर्नु नि सक्नुहुन्छ हजुरले बेच्ने अनि त्यसपछि फेरि निस्किने बजार यसले चाहिँ मुभ माथि लिने पनि हुनसक्छ नि त। त्यो हिसाबले चाहिँ हजुरले अहिले हतारिएर अब साइडवेज भएको स्टक चाहिँ बेच्ने होइन कि खासमा। अहिले त बुलिस ट्रेन्ड छ, यो स्टकको पालो आएको छैन, आयो भने यसले 200-400को मुभ लिन सक्छ, त्यो बेला चाहिँ फेरि मैले बेचेर पछुतो भयो भन्ने जस्तो पनि हुनसक्छ। त्यो हिसाबले चाहिँ लगभग अब 1420 बिलो अझ 20 रुपियाँ वेट गर्नु, 1420 बिलो यसले क्लोजिङ दिन्छ भने निस्किनुपर्छ, नत्र भने चाहिँ होल्ड नै गर्नुभयो हुन्छ है। शिला म्यामले म्याम मैले केएसबिबिएल 527मा उठाएँ सेल टार्गेट भन्नुभएको छ। राम्रो स्टक छ होइन, यो चाहिँ फन्डामेन्टली डेभलपमेन्ट ब्याङ्कमा ठिकै छ। अब एउटा रेजिस्टेन्स फेस गरिरहेको छ डेभलपमेन्ट ब्याङ्क सेक्टर प्लस हरेक स्टकहरूले चाहिँ एउटा रेजिस्टेन्समा अलिकति अब माथि ब्रेकआउट दिन सकिरहेको अवस्था छैन, तर फेरि पनि माथि जाला जस्तो देखिन्छ भोल्युम सहितको होइन। राम्रै छ मुभमेन्ट चाहिँ। यही 550 यसको फर्स्ट टार्गेट हो, हिट गरिसकेको अवस्था छ। त्योभन्दा माथि गयो भने अब यसको टार्गेट हजुरले कति राख्न सक्नुहुन्छ भने यसको टार्गेट हजुरले चाहिँ अब यसपछि राख्न सक्नुहुन्छ लगभग 590 600सम्मको टार्गेट चाहिँ हेर्नु न नजिकमा है। त्यसपछि मुभमेन्ट हेरौँ कस्तो हुन्छ। राम्रै छ सेन्टिमेन्ट चाहिँ यसको, तर अब डेभलपमेन्ट ब्याङ्कले अब ब्रेकआउट दिन्छ कि करेक्सन आउँछ भन्ने कुरा हो। लो क्याप मध्येको यो 1 करोड 72 लाख किता छ र फन्डामेन्टली एकदमै राम्रो छ। एनपिएल 4 बिलोको छ, नेटवर्थ 168, डिपिएस 17को छ, इपिएस 18, राम्रो स्टक छ है। अब होल्ड नै गर्नुभयो भने 600तिर फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। अनमोल सरले म्याम एचएलाई कतिको टार्गेट? अब एचएलाई अलिकति हाई क्यापमा अब यता राम्रै स्टक हो होइन, अब बढिसकेको छ। यसको 480तिरको फर्स्ट टार्गेट हेर्नु अनि त्यसको रियाक्सन हेरेर ब्रेकआउट दियो भने होल्ड गर्नु, अर्को टार्गेट फेरि हेरौँला। राजु सरले एक्सलेन्ट एनालाइसिस म्याम भन्नुभएको छ, thank you so much sir. मातृको analysis भन्नुभएको छ। अब यो मातृ मर्जपछि चाहिँ अलिकति फन्डामेन्टल कमजोर भएको अवस्था चाहिँ हो यो स्टक हो होइन। अब अहिले 1200मा छ, एउटा सानो मुभ लिएर केही करेक्सनमा चलिरहेको छ, साइडवेज छ होइन। अब यसलाई चाहिँ होल्ड नै गर्ने हो यति बेला त। 18,85,000 किता फन्डामेन्टली चाहिँ अब एनपिएल पनि अलिकति हाई छ, तर नेटवर्कको हिसाबले राम्रै छ 197। यो मर्ज पछिको अवस्थामा माइक्रो फाइनेन्सको धेरै जसको यस्तै भएको छ। अब अहिले फोर्थ क्वार्टर रिपोर्ट चाहिँ अब केही बेटर भएर आउला जस्तो लाग्छ मलाई माइक्रो फाइनेन्समा। त्यो हिसाबले चाहिँ अब धेरै बढेको छैन, होल्ड नै गर्नुभयो हुन्छ है। अब रिस्क लिन चाहनु भएको हो भने पनि पार्सियल्ली रिस्क लिन सक्नुहुन्छ यतातिर अहिलेको रेन्जमा। यो सपोर्टमै एउटा इन्भर्टर ह्यामर टाइपको क्यान्डल बनाउँदै बसिरहेको छ। कुन दिन ब्रेकआउट दियो भने लगभग 1450तिरको टार्गेट हिट गर्न सक्छ। होल्ड नै गर्नु, नयाँ रिस्क लिन चाहनुहुन्छ भने पनि पार्सियल्ली इन्ट्री गर्न सकिन्छ। सकेसम्म स्विङ लो अझ पनि 1200 नजिकतिर पाउनुहुन्छ भने अझ बेटर भइहाल्यो, होइन भने यतातिर पार्सियल्ली रिस्क लिन पनि सकिन्छ। रुद्र सरले तमोर एनालाइसिस म्याम भन्नुभएको रहेछ। तमोर राम्रै स्टक छ है, यो त फन्डामेन्टली पनि राम्रो स्टक छ। अब बढ्न खोजिरहेको छ, रेजिस्टेन्स फेस गरेको छ, बढिसक्यो पनि भन्दा हुन्छ। 590तिरको फर्स्ट टार्गेट देखिन्छ, त्योभन्दा माथि गयो भने लगभग 620 640तिरको टार्गेट वेट गर्न सक्नुहुन्छ है। 50 लाख किता फन्डामेन्टली राम्रो छ यो, 104को नेटवर्थ इपिएस प्लस 6को छ, राम्रो स्टक हो है। अब यो चाहिँ होल्ड नै गर्नुभयो हुन्छ। रिस्क लिनेहरूले केही 540तिर रिटेस्ट गर्न आउँछ भने तल आउँदा रिस्क लिन पनि सक्नुहुन्छ। विष्णु सरले एनआइसिएल लङ टार्गेट सिस्टर भन्नुभएको रहेछ। यस्तो छ कि यो एनआइसिएल चाहिँ पहिला एकदमै राम्रो स्टक हो, अब 1200 1400 पुग्ने स्टक हो होइन। अब अहिले पछिल्लो समय चाहिँ यो स्टकको फन्डामेन्टली चाहिँ केही खस्केर आएको अवस्था छ, लो क्यापमा हो होइन यो। अनि 92 लाख किता छ र यसको फन्डामेन्टली चाहिँ अब नेटवर्कको हिसाबले त राम्रै छ, 190 इपिएस प्लस 12को छ होइन। तर पहिला धेरै राम्रो थियो, यो चाहिँ प्लस नेटवर्क भएको एकदमै राम्रो स्टक थियो, त्यो हिसाबले चाहिँ धेरै नै माथि थियो मूल्य। अब यसको राइट सेयर पनि आइसक्यो कि अरे होइन, राइट सेयर कति आयो यसको, साँच्चै म कन्फ्युज भएँ एनआइसिएलको, हेरौँ है त एकपटक। यसको राइट सेयर पनि आइसक्यो जस्तो लागेको छ मलाई। हो, यसको सायद अहिले खुलिरहेको रहेछ है, 7:22देखि अब 8:11सम्म खुल्दैछ। 34%को रेसियोमा चाहिँ यसको राइट सेयर आउँदैछ होइन। त्यसपछि चाहिँ यसको क्यापिटल पुग्छ, अब पुर्याउनको लागि यसले राइट सेयर दिएको छ। अब ठिकै छ। अहिले के सोध्नुभयो हजुरले? एनएलआइसी लङ टर्म टार्गेट सिस्टर भन्नुभएको रहेछ। अब यो पहिलाको हिसाबले हेर्ने हो भने त अब यो 1000 प्लसै पुग्नुपर्ने स्टक हो, अहिले 680मा छ। अब 800सम्मको टार्गेट चाहिँ अहिले राख्नु न, 800-900को टार्गेट राख्न सकिन्छ है। पछि त अब यसको मुभमेन्ट कस्तो हुन्छ, सप्लाई आइसकेपछि त्यो हेरेर पनि हुन्छ, अबको रिपोर्ट कस्तो आउँछ त्यो हेरेर पनि अर्को हामी टार्गेट हेर्न सक्छौँ। तर अब ठिकै छ यो स्टक, पहिला पनि धेरै बढेको स्टक हो। भीमबहादुर सरले चाहिँ एमडिबी बाई रेन्ज अनि टार्गेट, सरले सधैँ एमडिबी बाई रेन्ज र टार्गेट सोधिरहनुहुन्छ। बाई रेन्ज लगभग 6 महिना भयो होला सरले एमडिबी सोधिरहनु भएको, अहिलेसम्म बाई गरिरहनु भएको छ कि बाई गर्न सक्नु भएको छैन कि थाहा भएन है। सरी सर है, मैले जोक्स गरेको। बाई रेन्ज यसको चाहिँ अब लगभग यो 600तिरै थियो होइन, अब अहिले बढेको छ, लगभग 700को रेन्जमा पुगेको छ। अब यसलाई चाहिँ बाई गर्नको लागि त केही स्विङ लोमा पनि हेर्न सक्नुहुन्छ, अलिकति अब रेजिस्टेन्स फेस गरिरहेको छ यसले पनि होइन। लो क्याप 59 लाख यता र यतातिर फन्डामेन्टली चाहिँ एनपिएल 1 बिलोकै रहेछ, नेटवर्थ 138, इपिएस प्लस 10को छ। अब सस्तो स्टकतिर लाग्नु भए पनि हुन्छ भन्छु मैले बाईको लागि चाहिँ। अब बढ्न बाँकी चाहिँ एमएलबिएल बाँकी छ, अनि त्यसपछि अब जेबिबिएलमा पनि केही मुभ त आइरहेको छ, केही करेक्सनमा पनि त्यो पनि लिन सक्नुहुन्छ। अब बढिसकेको स्टकभन्दा बढ्न बाँकी भएको स्टकले पनि लिन सक्नुहुन्छ। यो माथिल्लो रेन्जमा छन्, अब अलिकति महँगो लगभग 700 अब डेभलपमेन्ट ब्याङ्कलाई हाल्नुभन्दा अब सस्तोतिर हेर्नु भए पनि हुन्छ होइन। यदि यो स्टक मन परेको हो भने चाहिँ लगभग 660-70तिरको एरिया चाहिँ हजुरले रिस्क लिन सक्नुहुन्छ। अब यो चाहिँ लगभग 750-800तिरको टार्गेट राख्न सक्नुहुन्छ है। एमइएलको मैले भनिसकेको छु। अपी चाहिँ मिड टर्मको लागि राख्नु सर है, अहिले बाई रेन्जमै छ, अपी रिस्क लिन सक्नुहुन्छ हजुरहरूले। यो रेन्जमा चाहिँ अपी लिन डराउनु पर्दैन। अब पाए अलिकति तल 320 बिलो पाउनुहुन्छ भने बेटर भइहाल्यो होइन, पाउनु भएन भने पनि अब भोल्युम बढ्दो क्रममा छ, मिड टर्मको लागि यो राम्रै हुन्छ। 109को नेटवर्क इपिएस प्लस 7को छ, 6 करोड किता हो। अब यसले ब्रेकआउट दियो भने फेरि एउटा स्विङ लिन सक्छ। अब यो रेन्जमा चाहिँ अपीमा रिस्क लिन डराउनु पर्दैन जस्तो लाग्छ। शिवश्रीको पनि अब राइट सेयरको कुरा भइहाल्यो होइन, 16 गते बुक क्लोज छ कि क्यारे। अब यो रेन्जमा लिन्छु र राइट सेयर खान्छु भन्नुहुन्छ भने बजार अप ट्रेन्ड हुँदाखेरि चाहिँ हजुरले राइट सेयर खाँदा पनि त्यसबाट केही फाइदै हुन्छ, तर फन्डामेन्टली सपोर्टिभ छैन भनिहालेँ मैले। जम्मा 11 रुपियाँको नेटवर्क छ होइन, त्यो हिसाबले चाहिँ अब फन्डामेन्टली धेरै समय राख्ने तरिकाले नभएर केही समय अब ट्रेड गर्छु अथवा अब यति बेला लिएर म राइट खान्छु भन्नुहुन्छ भने केही बेटर हुनसक्छ। बुलिस ट्रेन्डमा चाहिँ अब कमजोर कम्पनी भयो भने राइट सेयरले चाहिँ केही मूल्य पाउने सम्भावना रहन्छ होइन। अब डिसिजन चाहिँ आफै गर्नुहोला। यो त अब केही बढेर अनि माथितिर गएर बसिरहेको छ। लगभग अब यो लिन मिल्ने जोन भनेको यो 280तिरै हो, 300तिर छ। 20 रुपियाँ स्विङ तल माथि हुनसक्छ। 300 बिलो चाहिँ यसलाई पनि अब रिस्क लिन चाहनुहुन्छ भने सक्नुहुन्छ। 340 अनि गएर लगभग अब 400 नियरको चाहिँ टार्गेट राख्न सक्नुहुन्छ सर्ट टर्ममा क्यारे होइन। अब यो बुक क्लोज हुनुभन्दा अगाडि अब आज 10 गते भइहाल्यो, 5-6 दिनै केही स्विङ लियो भने होइन भने चाहिँ अब पछि राइट खाने अनि त्यसपछि चाहिँ 1-2 दिन केही बढ्छ अनि 1-2 दिन बढिसकेपछिको स्विङमा अब निस्किन पनि सक्नुभयो होइन, त्यो हिसाबले चाहिँ हेर्न सक्नुहुन्छ। नगेन्द्र सरले म्याम बिएचडिसी कतिसम्म वेट गर्दा हुन्छ भन्नुभएको रहेछ। बिएचडिसी होल्ड गर्नु न, 720तिरको टार्गेट छ है, अहिले होल्ड गर्नु राम्रै छ यसको मोमेन्ट। अब प्रमोटर अनलक भइसकेको छ, तर राम्रो कम्पनी होइन, प्रमोटरले सप्लाई दिएको अवस्था छैन। 110को नेटवर्थ, इपिएस प्लस 7को छ, होल्ड गर्नुभयो हुन्छ है सर। बिएचडिसीको एप्रुभमा छैन होइन, यतातिर हेरौँ है त। बिएचडिसीको राइट सेयर पनि आउनेवाला छ कि क्यारे होइन र? होइन रहेछ, होइन रहेछ, एसजेसिएल रहेछ, बिएचडिसीको होइन रहेछ। ए बुद्धभूमि बिन्दवासिनी होइन रहेछ, बुद्धभूमिको रहेछ अर्को, यता बिन्दवासिनी रहेछ, बिएचपिएलको छ। 720-30 सम्मको एरिया चाहिँ वेट गर्नु है सर बिएचडिसीमा। डुमी राज सरले 60% सेल गरेर बसेको छु है सिस्टर, मुख्यतः समयको अभावको कारण भन्नुभएको छ। ठिकै छ सर, ठिकै छ। प्रोफिट भएको स्टकहरूमा केही छैन, बुक गर्नुभयो। अब चाहिँ केही करेक्सन वेट गर्नु, माथि माथि गएको स्टकमा इन्ट्री नलिनु अहिले तत्कालको लागि होइन। अब सस्तो स्टकहरू मात्र इन्ट्री लिन सक्नुभयो, नबढेको स्टकहरू हाइड्रोमा पनि सस्तो स्टकहरू 100+ नेटवर्क भएको स्टकमा चाहिँ हजुरले लगानी गर्न सक्नुहुन्छ, ब्याङ्कहरूमा गर्न सक्नुहुन्छ होइन। तर माथि माथि बढेको स्टकमा चाहिँ अहिले हतारेर इन्ट्री नलिनु। अब होइन म करेक्सन वेट गर्छु भन्नुहुन्छ भने अझ 50-100 पोइन्ट बढ्न दिनु, त्यसपछि केही करेक्सन आयो भने अनि पछि फेरि रिइन्ट्री पनि गर्न सक्नुहुन्छ। बजारले हरेक पटक अवसर दिन्छ, पर्खिनु पर्यो। अरूले कमाए भनेर हजुर चाहिँ त्यतातिर लाग्नु भएन, अथवा जो कोही पनि अर्काले कमाएको अथवा बढेको मात्रै स्टक देख्नु भएन, आफूसँग भएको स्टक पनि बढ्छ, त्यो हिसाबले चाहिँ होल्ड गर्न सकियो अथवा किन्नको लागि पनि समय, उचित समय पर्खिन सकियो भने राम्रै प्रफिट हुन्छ। ठिक छ, हजुरले केही समय मोमेन्ट हेर्दै गर्नुभयो भने हुन्छ। तिलप्रसाद सरले हाइड्रो अल टाइम हाईबाट करेक्सन आयो भने नेप्से कता जाला म्याम भन्नुभएको छ। ठिकै छ, हाइड्रो अब अल टाइम हाई ब्रेक गर्न सक्छ, किनभने हाइड्रोको मोमेन्टम पोजिटिभ नै छ। एक त कस्तो छ भने हाइड्रोमा चाहिँ धेरै जसो कम्पनीहरू चाहिँ अहिले अब उत्पादन सुरु गरिसकेको अवस्था छ होइन, तिनीहरूको कस्ट पनि केही कम भएको अवस्था छ। अब उत्पादन सुरु भइसकेपछि त आम्दानी हुन्छ, आम्दानीबाट उनीहरूको लोनहरू घट्छ होइन, त्यसबाट लोनहरू घटिसकेपछि कम्पनीले चाहिँ राम्रो रिटर्न गर्न सक्छ। अनि त्यसमाथि पनि ब्याङ्कको ब्याजदर घटिरहेको छ। पहिला उनीहरूको ब्याजदर बढी थियो, उनीहरूले खर्चमा ब्याजमा बढी तिर्नु पर्थ्यो भने अहिले ब्याजबाट पनि उनीहरूको पैसा बचत भइरहेको छ, नाफा बढ्ने सम्भावना छ। त्यो हिसाबले चाहिँ अल टाइम हाई नै ब्रेक गर्ला जस्तो देखिन्छ हाइड्रोमा चाहिँ। अब हेरौँ बजारको मोमेन्ट जता जान्छ अब हामी त्यतै जानुपर्छ होइन। विष्णु सरले पिपिएल र टिपिसी सेलिङ पोइन्ट भन्नुभएको रहेछ। पिपिएल बल्ल मोमेन्ट लिइरहेछ होइन, ब्रेकआउट देला, यसलाई वेट गर्नु लगभग 460तिरको चाहिँ टार्गेट हेर्नु होला पिपिएलमा। अर्को कुन भन्नुभयो? टिपिसी। अब टिपिसीको चाहिँ अहिले अब राइट सेयर भरेर बन्द भइसक्यो कि क्यारे होइन। अब यसको चाहिँ लगभग 450तिरको टार्गेट हेर्नु होइन, त्योभन्दा माथि चाहिँ अब रियाक्सन हेरेर अनि होल्ड गर्ने कि सेल गर्ने भन्ने कुरा चाहिँ विचार गर्नुपर्छ है। अब हुन त अब राइट सेयर लिस्टिङ नहुन्जेल चाहिँ लो क्याप नै हो, 40 लाख किता छ र फन्डामेन्टली चाहिँ प्लसको छ इपिएस, तर नेटवर्कको हिसाबले त्यस्तो राम्रो त छैन। अब हेरौँ अहिलेको रिपोर्ट कस्तो आउँछ, त्यो हेरेर पनि कतिपय स्टकहरूको चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ अथवा डिसिजन लिन सक्छौँ। गोविन्द सरले नमस्ते सिस्टर भन्नुभएको छ, नमस्ते सर। अनि माइक्रो सेक्टर नै डाउन हुँदा पनि एमएसएलबी स्क्रिप्ट चाहिँ सस्टेन हुँदै मुभ हुँदैछ, कतिसम्म होल्ड गर्न सकिन्छ होला? 1230को बाई छ। यो राम्रै स्टक छ है, मैले वाच लिस्ट दिएको स्टक पनि हो एमएसएलबी। अब यसको मोमेन्ट भनेको लगभग 1700तिर, अब एउटा त 1540तिर रेजिस्टेन्स रहेछ, यो एरिया कस्तो रियाक्सन दिन्छ त्यो हेर्नु होला। योभन्दा अगाडि लगभग 1700 1800 पुगेको स्टक हो, 1850सम्म पुगेको स्टक हो। यसलाई ब्रेकआउट दियो भने 1800सम्म वेट गर्नु होइन। अब 1550तिरको रियाक्सन केही नेगेटिभ भयो भने एकचोटि बुक गरेर अनि फेरि एन्ट्री पनि गर्न सकिन्छ। विशाल सरले चाहिँ जिएलएचको एनालाइसिस गरिदिनु होला म्याम भन्नुभएको रहेछ। जिएलएच अब राम्रै स्टक हो होइन, सस्तोमा फन्डामेन्टली राम्रो। अब यो 260तिर यतातिर चाहिँ मैले वाच लिस्ट पनि दिएको थिएँ, कतिले धेरै समय होल्ड गर्न प्यानिक हुनुभयो कि होल्ड गर्न सक्नुभयो कि सक्नु भएन, कतिले त बिक्री पनि गर्नुभयो होला होइन। तर अहिले चाहिँ राम्रै मोमेन्ट देखाएको छ, 340सम्मको टार्गेट चाहिँ हिट गर्न सक्छ, त्यो वेट गर्नु। त्यसपछि चाहिँ अझ माथि जाने स्टक हो फेरि यो किता पनि थोरै छ यसको होइन, 1 करोड 80 लाख किता र फन्डामेन्टली पनि राम्रो छ क्या, 108को नेटवर्थ इपिएस +1को छ। अबको रिपोर्ट कस्तो आउँछ त्यो हेरौँ होइन। त्यसपछि चाहिँ अब माथि जान सक्ने सम्भावना भएको स्टक हो, 340सम्म चाहिँ वेट गर्नुभयो हुन्छ। सार्थक सरले नबेच्न सकिन्छ नकिन्न सकिन्छ, नयाँ लगानी गर्दा पर्यो म्याम, हजुरको भिडियो हेरेर बस्छु। सन्डे सिएचसिएल किन्न सकिन्छ म्याम भन्नुभएको छ।
सिएचसिएलको मैले अघि हेरिसकेको छु होला होइन। सिएचसिएल लिन सक्नुहुन्छ, केही स्विङ लोमा हेर्नु होला, 550-60को एरिया हेर्नु होला। अहिले लिएर मिड टर्मसम्म राख्नुभयो भने लगभग 630 650सम्म चाहिँ हजुरले बेच्न सक्नुहुन्छ होइन। अहिले तत्कालको लागि भन्दा पनि केही मिड टर्मको लागि लिएर राख्न सक्नुहुन्छ है, लिन सकिन्छ। 550देखि 60को एरिया हेर्नु होला। हरिशरण सरले शेष एमबिजेसीको सेल टार्गेट कति राख्ने भन्नुभएको छ। एमबिजेसीको सेल टार्गेट अब 370तिरको देखियो है। यो किता धेरै छ यसको चाहिँ, अब 6 करोड किता, त्यसमाथि चाहिँ फन्डामेन्टली त्यस्तो धेरै सपोर्टिभ त छैन होइन, तैपनि बिस्तारै मुभ लिइरहेको छ। यसको चाहिँ मोमेन्टम केही पोजिटिभ नै देखिएको छ है। अब किताहरू अकुमुलेसन हुन लागेको जस्तो देखियो एडीमा पनि, त्यो हिसाबले चाहिँ यसलाई 370 अनि गएर 400सम्मको एरिया वेट गर्न सक्यो टार्गेट चाहिँ है। 370 फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट चाहिँ 400तिर हेर्नु होला। योगेन्द्र सरले अपीको सेलिङ पोइन्ट बुलमा भन्नुभएको रहेछ। अपी अब अहिले लिएर अकुमुलेसन गरेर राख्न सक्नुहुन्छ है। अब यसको बुलमा कति पुग्ला भन्नको लागि चाहिँ हामी अलिकति योभन्दा अगाडि अब कति पुगेको थियो त्यो हेर्नुपर्ने हुन्छ होइन। अब फन्डामेन्टली राम्रै छ, 100 प्लस नेटवर्थ भएको स्टक हो। 500 प्लस लगभग 600सम्मको टार्गेट चाहिँ हामी यसमा राख्न सक्छौँ। अपरेटर लाग्यो भने त 800-900 पनि पुर्याउन सक्छौँ अहिले जसरी अरू स्टक बढेका छन्। यो पनि फन्डामेन्टल राम्रै छ, 109को नेटवर्थ, इपिएस प्लस 7को छ, 6 करोड किता हो होइन। अब लगभग 600सम्मको टार्गेट चाहिँ हामीले वेट गर्न सक्छौँ। त्योभन्दा माथिको चाहिँ मुभमेन्ट हेरेर विचार गर्नुपर्छ। अनिल सरले चाहिँ म्याम आइएलबिएस कस्तो छ टार्गेट हेरिदिनु न भन्नुभएको छ। आइएलबिएस पनि राम्रै छ है स्टक, यो पनि मैले वाच लिस्ट दिएको थिएँ, राम्रै बढेछ ल 2 दिन राम्रै, हिजोको भोल्युम त अझै राम्रो छ, 1122 पुगिसकेछ है। अब चाहिँ लगभग 1350 1400तिरको टार्गेट चाहिँ हिट गर्ला जस्तो देखियो। वेट गर्नु है, जो जसले लिनुभएको थियो बधाई छ। यो वाच लिस्ट राख्न मिल्ने स्टक मैले दिएको पनि थिएँ। 15,92,000 एउटा लो क्याप पनि हो र फन्डामेन्टली इपिएस 0को भए पनि अब जे होस् डिपिएस प्लस 4को छ, 137को नेटवर्थ, एनपिएल अलिकति हाई रहेछ, तर सस्तो स्टक थियो होइन, बढ्न बाँकी नै थियो। त्यो हिसाबले चाहिँ अब 2 हप्तादेखि यसमा केही मोमेन्टम बनिरहेको छ है। अब हिजोको पनि क्यान्डल राम्रै छ, रेजिस्टेन्स फेस गरेको छ। अब वेट गर्नु, यसलाई चाहिँ होल्ड गर्नु, लगभग 1350 1400तिर चाहिँ यसलाई बेच्न पाउनुहुन्छ होला जस्तो देखिरहेको छ है। होल्ड नै गर्नुभयो हुन्छ। अझै होस् हेर्नु न होइन, भोलिको अब रियाक्सन पनि हेरौँ एकचोटि। इन्डिकेटरहरू एकदमै ओभरबोर्ड जोनमा पुगेका छन्, 87 होइन, 94 अनि अकुमुलेसन नै देखिन्छ। त्यो हिसाबले चाहिँ अबको टार्गेट हिट गर्दाखेरि लगभग यसको टार्गेट चाहिँ हजुरले 1350तिरको चाहिँ अब वेट गर्न सक्नुहुन्छ है। पार्वती म्यामले नमस्कार सिस, म हजुरको भिडियो भ्याएसम्म नछुटाइ हेर्छु, तर मलाई जिएचएल र एडिबिएलको बारेमा भनिदिनुहोस् न भन्नुभएको रहेछ। जिएचएल पनि ठिकै छ है। अब यो हाइड्रोमा अब के मुभ लिन खोजिरहेको छ, सस्तो स्टक बढ्न बाँकी छ यो स्टक चाहिँ होइन। अब अहिले रेजिस्टेन्स फेस गरेको छ, ब्रेकआउट दियो भने एउटा राम्रै मुभ लिएला, लगभग 320तिर पुग्न सक्छ यो स्टक चाहिँ। फन्डामेन्टली मिडियम खालको लो क्याप हो, 1 करोड 65 लाख किता छ र यतातिर 96को नेटवर्थ, इपिएस माइनस चाहिँ 1को देखिन्छ होइन। 100 नियर नेटवर्थ भएको, अब यो 268मा छ अहिले यति बेला, अनि लो क्याप पनि हो 1 करोड 65 लाख। अब यसमा मुभ आयो भने राम्रै आउला जस्तो लाग्छ। सस्तो स्टक क्वान्टिटीमा लिन सकिन्छ, डराउनु पर्दैन। अब अलिकति तलतिर पायो भने 260, 250देखि 260तिर अब पाइयो भने मजाले लिनुहुन्छ, नभए यो रेटमा अहिले भएको रेटमा पनि रिस्क लिन डराउनु पर्दैन, छ भने होल्ड गर्नु। यसले ब्रेकआउट दियो भने राम्रै मुभमेन्ट बनाउला जस्तो लाग्छ मलाई। अहिले चाहिँ यति बेला तत्काल केही सेलिङ चाहिँ देखिएको छ, अरू स्टकहरूमा मुभ आयो नि त, त्यो हिसाबले चाहिँ यता अलिकति सेल दिएको चाहिँ देखिन्छ, तर नेगेटिभ हुनुपर्ने चाहिँ छैन। तल आयो भने रिएड गर्न सकिन्छ, हुनेले होल्ड नै गर्नुभयो हुन्छ। 260 भन्दा तल नआउला जस्तो लाग्छ मलाई है। यसमा डराउनु पर्दैन, फेरि पनि मुभ आउँछ। एडिबिएल ब्याङ्कमा राम्रै स्टक हो होइन, यो पनि हजुरसँग भएर सोध्नु भएको होला। अब यसले पनि राम्रो मुभ लिइसकेको छ अहिले यति बेला चाहिँ। अब रेजिस्टेन्स लगभग 360 नजिकतिर देखियो, अहिले चाहिँ ब्याङ्कहरू सबै साइडवेज छन् होइन, घट्दै गर्दा यहाँनिर भल्युम पनि घट्दो क्रममा छ, त्यो हुनाले चाहिँ यसमा पनि घट्न मानिरहेको छैन। 360सम्म वेट गर्नु अनि मुभमेन्ट हेरेर अब रिपोर्टहरू पनि आउँछन् होइन, योभन्दा माथि नै जाला जस्तो लाग्छ मलाई ब्याङ्कहरू। यो रेन्जमा ब्याङ्कहरूमा त तल आए थपेर मजाले होल्ड गर्दा पनि हुन्छ। फर्स्ट टार्गेट हिट भयो भने अब मजाले होल्ड गरेर सेकेन्ड थर्ड टार्गेट राखेर हजुरहरू पनि जान सक्नुहुन्छ। तर अहिले चाहिँ होल्ड नै गर्नु, यो घट्न मानिरहेको छैन, घट्दैन, घट्यो भने 5-6 रुपियाँ घट्ने हो, तल आउँदा रिएड पनि गर्न सक्नुहुन्छ। विकास सरले चाहिँ हेलो म्याम, मलाई त जति लामो भयो नि दिक्क लाग्दैन भन्नुभएको छ। Thank you so much sir है। मैले हिजोको भिडियोमा चाहिँ भिडियो लामो भयो भने हेर्नेलाई पनि दिक्क लाग्छ भनेको थिएँ, त्यसैको प्रतिक्रिया दिनुभएको छ। एकदम हृदयदेखि नै नमन व्यक्त गरेँ सर है। म्याम सस्तो सेयरको मेनुहरू के के कसरी युज गर्ने एउटा ट्युटोरियल भिडियो बनाउनु न प्लिज भन्नुभएको छ। हस् सर, हजुरको सुझावलाई पनि मैले यहाँनिर राखेँ है, समय मिलाएर मैले यसको पनि भिडियो बनाउने प्रयास गर्नेछु। हरि सरले चाहिँ एनआइएल कतिसम्म जाला भन्नुभएको छ। एनआइएल पनि वाच लिस्टमा राख्न मिल्ने स्टक है, रिस्क लिन सकिन्छ। मैले त लगभग 740तिरबाट यतातिरबाट नै 40 बिलो नै हो मैले वाच लिस्ट दिएको अथवा लिन मिल्छ भनेको होइन। 720 यो 30को रेन्जतिरै हुँदाखेरि अब लगभग 770 पुगिसकेको छ होइन। मुभमेन्ट चाहिँ अहिले रेजिस्टेन्स फेस गरिरहेको छ, मजाले रिस्क लिन सकिन्छ यसको। अब फन्डामेन्टली राम्रै छ होइन। अब यसको राइट सेयर लिस्टिङ भए पनि यो चाहिँ अब यो क्यापिटल पुर्याउनको लागि आइरहेको छ। प्राय इन्सुरेन्समा चाहिँ धेरै कम्पनीहरू राम्रा छन्, राम्रो मध्येको पनि हो यो। पहिला 1500-1600 पुगेको स्टक हो, अहिले 770को रेन्जमा छ, रिस्क लिन सकिन्छ। लगभग 900,000को पेरिफेरी यो स्टक पुग्न सक्छ। त्यो हिसाबले चाहिँ अहिले मजाले होल्ड गर्नुभयो हुन्छ है, नडराइकन होल्ड गर्नु, तल आएर रिएड गर्दा हुन्छ एनआइएल। सुरज सरले बिएचएल बाई जोन सिस्टर भन्नुभएको छ। बिएचएल बाई जोन त 200तिरै थियो है, अब अहिले पछिल्लो समय केही बढ्न खोजिरहेको छ, 224 पुगिसक्यो। ए 220को पेरिफेरीतिर बाई गर्न सक्नुहुन्छ। नबिलको एनालाइसिस भन्नुभएको रहेछ। नबिल ब्याङ्कहरू त सबै साइडवेज छन्, अहिले केही हेर्नुपर्ने नै छैन, मुभ लिएर अनि साइडवेज बसिरहेको छन्। यिनीहरूले चाहिँ यहाँनिर अलिकति अकुमुलेसन गरिरहेको छन् जस्तो देखिन्छ। अब इन्स्टिट्युसनल इन्भेस्टरहरूको अकुमुलेसन हुनसक्छ ब्याङ्कमा, किनभने अब यति बेला अकुमुलेसन गर्ने, त्यसपछि अब प्लेजमा राख्ने, प्लेजमा राखेर लोन लिने, लोन लिइसकेपछि अरू स्टकहरू अथवा अरू कम्पनीहरूमा खेल्ने होइन, त्यस्तो खालको स्टकहरू नि। त्यो हुनाले चाहिँ घट्न दिइरहेको छैनन्, यिनीहरू चाहिँ अब अकुमुलेसन फेजमा छ भन्ने देखिन्छ। मजाले होल्ड गर्नु नबिल ब्याङ्क अथवा जुनसुकै ब्याङ्क पनि होल्ड गर्नुभयो हुन्छ। अपिको मैले टार्गेट अथवा हेरिसकेँ सर है, सुरज सर अपिको। अनि दिपक सरले नमस्कार बहिनी, मसँग ब्याङ्क एडिबिएल, नबिल, एनबिएल, एनएमबी सानीमा थोरै थोरै किता छ, सबै स्टक राख्ने कि कुनै बेच्ने सुझाव पाऊँ भन्नुभएको छ। कुनै पनि स्टक लसमा छैन, राम्रो छ है, ब्याङ्कमा चाहिँ राम्रै छ। अब हजुरले एडिबिएल र एनबिएलमा कुनै एउटा मर्ज गर्नुभयो हुन्छ बढ्दाखेरि होइन, दुईवटा सेम खालको स्टकहरू चाहिँ दुईवटा राख्नु पर्दैन। अनि नबिल आफ्नो ठिकै भइहाल्यो। अब यिनीहरूमा पनि केही स्विङमा निस्केर हजुरले अलिकति मिड टर्मसम्मको लागि राख्नुहुन्छ भने सानीमा ठिक छ। अनि एडिबिएल र एनबिएलमा चाहिँ हजुरले मर्ज गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ एउटा सस्तो मध्येबाट एउटा जिबिआइएमई होल्ड गरेर राख्न नै सक्नुहुन्छ। होइन भने अब यो नबिललाई केही समयपछि अब यसो हेरेर बेचेर बरु एसबिआईमा लगानी गर्दा पनि हुन्छ जस्तो लाग्छ मलाई। तर नबिल पनि आफैमा राम्रो छ है। अब एडिबिएल एनबिएलमा चाहिँ कुनै एउटा मर्ज गर्नु, एनबिएल राख्दा पनि हुन्छ, सानीमा ठिकै छ राख्नुभयो हुन्छ। अनि एनएमबी र नबिललाई चाहिँ स्विङमा बेचेर अर्को कुनै सिफ्ट गर्दा पनि हुन्छ, जिबिआइएमई अरू एसबिआईतिर सिफ्ट गर्न पनि सक्नुहुन्छ है। मेरो एनालाइसिस हो, हजुरले आफ्नो डिसिजन गर्नुहोला। सुजित सरले जिएचएल एनालाइसिस म्याम भन्नुभएको छ, मैले जिएचएल हेरिसकेँ सर है, त्यहीँबाट लिनु होला। गणेश सरले हाइड्रोमा धेरै भोल्युम आयो, फर्स्ट रिपोर्ट पनि राम्रै आउला जस्तो छ, अल टाइम हाई बनाउँछ त म्याम, हरिदी कतिसम्म पुग्ला भन्नुभएको छ। ठिक छ, मैले पनि त्यस्तै देखिरहेको छु सर हाइड्रोमा होइन। अब मोमेन्टम राम्रै छ, त्यो हिसाबले चाहिँ अल टाइम हाई बनाउला जस्तो देखिरहेको छ। अब लगानीकर्ताको सेन्टिमेन्ट हो मेन कुरा, अब हाइड्रोमा एकदमै फोकस भइरहेको छन् लगानीकर्ताहरू होइन, त्यो हिसाबले पनि यसले अल टाइम हाई बनाउला जस्तो छ। रिधि बाई जोनमा छ, रिधि अब कति नै जाला यति नै जाला भन्ने कुरा त ठ्याक्कै भन्न सकिने अवस्था छैन, पहिला मुभमेन्ट कस्तो हुन्छ त्यो हेरौँ होइन। लगभग 320तिरको टार्गेट चाहिँ यसले हिट गर्न सक्छ फर्स्ट टार्गेट, त्यसपछि चाहिँ लगभग 350 400तिर पनि पुग्न सक्छ। मिडियम खालको स्टक हो होइन, 2 करोड 32 लाख किता छ, बाई रेन्जमा छ, केही स्विङ लोमा फेरि पनि रिस्क लिन सकिन्छ 360देखि 70तिरको एरिया। आदेश सरले चाहिँ, आदेन सुवाल सरले एनआइएल एनालाइसिस गरिदिनु न भन्नुभएको रहेछ।
एनालाइसिस मैले गरिसकेको छु, तलबाट लिनु होला सर है। अर्को सरको स्टक कमेन्टमा चाहिँ मैले हेरिसकेको छु। विक्रम सरले एसएफसिएल होल्ड कि सेल म्याम भन्नुभएको रहेछ। एसएफसिएलमा अब बिस्तारै मुभमेन्ट हेरेर निस्किने कि सर है, किनभने अब यो मर्जमा गइसकेपछि फेरि क्यापिटल होल्ड हुने सम्भावना हुन्छ। ल कारोबार रोका भनेर न्युज आयो भने फेरि बेच्न पनि नपाइएला होइन, गाह्रो हुन्छ। त्यो हिसाबले चाहिँ मुभमेन्ट हेरेर केही निस्किनु भए पनि हुन्छ जस्तो लाग्छ मलाई। अब होल्ड गर्न सक्ने क्यापासिटी छ भने होल्ड गर्नुभयो भने हुन्छ, होइन भने चाहिँ यो मर्ज कम्पनीहरूको भोलि कारोबार कहिले होला के होला होइन, अलिकति समय क्यापिटल होल्ड हुनुभन्दा हजुरले अर्कोमा लगाउन सक्नुहुन्छ। त्यो हिसाबले स्विङ हेरेर निस्किनेतिर सल्लाह दिन्छु मैले चाहिँ, डिसिजन आफै गर्नुहोला। भीम सरले नमस्कार सिस, आरामै हुनुहुन्छ? म त हजुरको नियमित भ्युवर्स हो है, खुसी लाग्छ हजुरको भिडियोको पर्खाइमा हुन्छु हमेसा भन्नुभएको छ। Thank you so much sir हजुरलाई। एएलबिएसएल 1135को डब्लुसिसी छ अनि एनबिएलको अवस्था के छ होला? ठिक छ, ठिक छ। एनबिएल अहिले होल्ड गर्नुभयो हुन्छ, एनबिएल लिने रेन्जमा छ, थप्न पनि सक्नुहुन्छ, एनबिएलमा डराउनु पर्दैन होइन। अब लगभग यो पनि साइडवेज खेलिरहेको छ रेजिस्टेन्समा, यो 290 भन्दा तल आउँदैन होइन, 290देखि यो 300को एरियातिर मजाले थप गर्न सक्नुहुन्छ, यसमा डराउनु पर्दैन। अर्को एसिएलबिएसएल होइन, एएलबिएसएल रहेछ, एएलबिएसएल यो पनि राम्रै मध्येको हो माइक्रो फाइनेन्समा होइन। केही अब रियाक्सन छ यहाँनिर, रेजिस्टेन्समा रियाक्सन हो, फेरि पनि माथि जाला, लो क्याप नै हो, 23 लाख किता र फन्डामेन्टली पनि राम्रै छ यो स्टक, अझै माथि जान्छ, सस्तोमा पनि छ, डराउनु पर्दैन, होल्ड नै गर्नुभयो हुन्छ। तल आउँछ भने त थपे पनि हुन्छ, लगभग अब 880, अब 40-50 रुपियाँ तल आउँछ भने रिएड गरेर मजाले राख्नुभयो हुन्छ, लगभग 1200-1300मा बेच्न पाउनुहुन्छ है। रविन्द्र सरले ओएमपिएलको बाई जोन कुन छ होला भन्नुभएको रहेछ। ओएमपिएलको बाई जोन अहिले बाई जोनमै छ सर। अब यसको बाई जोन अलिकति तलतिर 1400तिर थियो होइन, 1440, 1450तिर, अब 1560मा छ। रिस्क लिन सकिन्छ, यतै 1500तिर हेर्नुपर्छ है, 60 रुपियाँ तलतिर एक दिनमै हुनसक्छ जस्तो फेरि होला र भन्ने लाग्ला फेरि होइन, एक दिनमा पनि हुनसक्छ। अब अहिले तल झर्न मानेन भने पार्सियल इन्ट्री गर्नु, अब एग्रेसिभ इन्ट्री नगर्नु होइन, थोरै थोरै किता एड गर्नु। लगभग 1500, 1480देखि 1500को एरिया अथवा योभन्दा माथि नै हाल्नुभयो भने 10-15 रुपियाँ माथि जान सक्यो, त्योभन्दा धेरै माथि गएर चाहिँ यसलाई बाई नगर्दा पनि हुन्छ जस्तो देखिन्छ। भोल्युम खासै छैन, अब केही माथि जाने प्रयास चाहिँ गरिरहेको छ, साइडवेज मोमेन्टम छ, त्यस्तो स्ट्रङ मोमेन्टम छैन। अब मुभ हेरेर रिस्क लिन सक्नुहुन्छ है। स्टप लस चाहिँ राख्नु होला यस्तो स्टकहरूमा। अब नयाँ कम्पनी हो, हिस्ट्री छैन, रिपोर्टहरू त्यस्तो अब होइन कम्पाउन्डिङ होला भन्नु छैन, स्विङ नै खाने हो, ट्रेडको लागि हो यिनी स्टकहरू, त्यो हिसाबले चाहिँ स्टप लस राख्नु होला। अब के स्विङ लोमा 1520सम्म पनि हजुरले रिस्क लिन सक्नुहुन्छ। शैलेन्द्र सरले म्याम गुड एनालाइसिस भन्नुभएको रहेछ, thank you sir. जिएचएलको एनालाइसिस न प्लिज भन्नुभएको छ, मैले हेरिसकेको छु है सर, जिएचएल धेरैसँग रहेछ, आज धेरैवटा कमेन्ट मैले जिएचएलको देखिरहेको छु। सुन्दर सरले नमस्ते म्याम, लक्ष्मी सनराइजको भनिदिनु न भन्नुभएको छ, लक्ष्मी एलएसएल यो पनि सस्तो मध्येबाट राम्रै स्टक हो, पहिला मैले वाच लिस्ट दिइरहेको स्टक, यसले पनि रेजिस्टेन्स फेस गरिरहेको छ। अब हुनेले होल्ड गर्ने, नयाँ इन्ट्रीको लागि पनि रिस्क लिन सकिन्छ। भोल्युम छैन घट्दै गर्दा, त्यो हिसाबले चाहिँ अब ब्याङ्कहरू तल झर्न मानिरहेको पनि छैन, माथि जान मानेको पनि छैन भनेपछि अब चाहिँ रिपोर्टहरूले केही पोजिटिभ इफेक्ट चाहिँ पार्छ पक्कै पनि। ब्याङ्कहरूको रिपोर्ट आउन लागेपछि ब्याङ्कले चाहिँ ब्रेकआउट दिने सम्भावना छ, त्यो हिसाबले हुनेले होल्ड गर्नु, नयाँ इन्ट्रीको लागि पनि रिस्क लिन सक्नुहुन्छ। यो 2-4 रुपियाँ तल आउने हो, 230, 240तिर रिस्क लिनलाई यसलाई डराउनु पर्दैन, उनीहरूले चाहिँ मजाले होल्ड गर्नु। रामराजन सरले निफ्रा सेल भन्नुभएको रहेछ, एचआइटिसिएल सेल भन्नुभएको रहेछ। दुइटै सेम स्टक हुन् होइन, अब एउटा यिनीमा त एउटा मात्रै लिँदा पनि हुन्छ, जुन स्टक सेम स्टक छन् त्यो हिसाबले त्यस्ता स्टकहरूमा चाहिँ एउटा मात्रै रिस्क लिन सकिन्छ होइन। अब यसको 315तिरको टार्गेट थियो, एउटा फर्स्ट टार्गेट हिट भइसकेको छ, अब चाहिँ 360तिरको टार्गेट राख्नु होला निफ्रामा। एचआइटिसिएलको के छ, अब यसले पनि अब रेजिस्टेन्स ब्रेकआउट पछि फेरि तल आएको छ, यसले अलिकति अब मुभ लिन सकिरहेको छैन। यसको पनि त्यही नै हो, रेजिस्टेन्स ब्रेकआउट दियो भने लगभग 360सम्मको सेम स्टक हुन् कि यिनीहरू, फन्डामेन्टल पनि कित्ता हेर्दा एचआइटिसिएलको कम छ, उता निफ्राको अलिकति बढी छ, तर बढाइ चाहिँ अब सेम सेम नै हुने गर्छ। त्यो हिसाबले चाहिँ दुइटैको टार्गेट चाहिँ लगभग उस्तै उस्तै देखिन्छ है, 360तिरकै टार्गेट देखिन्छ। भूपेश सरले चाहिँ सबैको कमेन्ट हेरेँ बट एनएचडिएल कसैले नसोधेको ले सोधिहालेँ भन्नुभएको छ। 720मा बाई छ, लङ टर्म होल्ड गऱ्यो भने कहाँसम्म पुग्ला भन्नुभएको छ। एनएचडिएल यो राम्रो स्टक छ हैन, नेपाल हाइड्रो हैन, एनएचडिएल हो, नेपाल हाइड्रो फन्डामेन्टली चाहिँ राम्रो स्टक हो यो। 120 को नेटवर्थ इपिएस प्लस 17 को छ अनि 38 लाख यता लो क्याप पनि हो कि। अब यो चाहिँ हेर्दाखेरि त अरूको रेन्जमा हेर्ने हो भने अब यो 900 हजारतिर पुग्ने स्टक हो, अहिले 730 को रेन्जमा छ। अब रिस्क लिन कसैले चाहनुहुन्छ भने यो 700 को नजिकतिर 710 सम्म भनौँ न, 700 देखि 710 सम्मको एरिया चाहिँ रिस्क लिन सक्नुहुन्छ। अहिले चाहिँ खासै मोमेन्टम छैन, केही नेगेटिभ क्यान्डल देखिए पनि त्यस्तो स्ट्रङ सेल सिग्नल आइसकेको छैन। बाइङ जोनमै छ, पार्सियल्ली एन्ट्री गर्न मिल्छ, हुनेले होल्ड गर्नु। अब तलतिर केही 710 सम्म आउँछ भने मजाले लिन सक्नुहुन्छ। लो क्याप पनि हो, लगभग मलाई लाग्छ यसले 800-900 को टार्गेट चाहिँ हिट गर्छ है। अब 1000 त यति बेलै पनि पुगेको रहेछ, हजारै पनि टच गर्न सक्यो। राम्रो स्टक छ हेर्नु त, 17 को इपिएस छ अनि हाइड्रोमा यस्तो राम्रो स्टक छ, नेटवर्थ 120 को छ। अब यिनीहरूको रिपोर्ट पनि आउने क्रममा छ, लो क्याप पनि हो, 38 लाख त त्यो हिसाबले चाहिँ मोमेन्टम यसको राम्रै हुने जस्तो देखिन्छ है। मजाले होल्ड गर्नु। मित्र सरले चाहिँ म्याम नमस्ते, NHDL analysis please with buy range भन्नुभएको रहेछ। बाई रेन्ज मैले भनिसकेँ है, 700 देखि 710 सम्म चाहिँ हजुरहरूले यसमा 20 रुपियाँ तल रिस्क लिन सक्नुहुन्छ। होइन तल झर्न मानेन, यतैबाट माथि गयो भने अब यही मोमेन्ट हेरेर 720 सम्म पनि रिस्क लिन सक्नुभयो। राम्रो स्टक छ, अब राम्रो स्टकमा 10-20 रुपियाँ तल माथि भइहाल्छ। विष्णुपन्थी सर एनबिएलको डिटेल हेरिदिनु न भन्नुभएको छ, मैले हेरिसकेको छु सर, एनबिएल राम्रै छ, रिस्क लिने जोनमा छ, हजुरले रिएड पनि गर्न सक्नुहुन्छ है। भूपेन्द्र सरले म्याम नमस्कार, शिवश्रीको कतिमा किन्नु उचित होला भन्नुभएको रहेछ। यो पनि अहिलेकै रेन्जमा त किन्न मिल्छ मिल्न चाहिँ होइन, घट्न मानिरहेको छैन। अब यसको बाई जोन चाहिँ यही 280-90तिरको देखियो, पहिला त 240तिर थियो होइन, अब यो यहाँबाट बढेर गइसकेपछि अब यो 290 भन्दा तल झर्ला जस्तो छैन, 288 नै यो क्यान्डलको दुईवटा क्यान्डलको लो रहेछ, अब यही सपोर्ट हुन्छ। यो 290तिर 300 बिलो चाहिँ हेर्न सक्नुहुन्छ है, रिस्क लिन सक्नुहुन्छ। अगाडि पनि मैले हेरिसकेको छु यो स्टक। अब हजुरले चाहिँ रिस्क लिन चाहनुभएको हो भने 280देखि 300सम्म चाहिँ रिस्क लिन सक्नुहुन्छ। हजुरहरूको कमेन्टलाई चाहिँ मैले आज सकाइसकेको छु। कतिपय कमेन्टहरूको चाहिँ पर्सनल्ली पनि रिप्लाई दिएको छु होइन। अब यहाँनिर चाहिँ स्टकहरूको मात्रै मैले लिएँ। कमेन्टको लागि चाहिँ सबैजनालाई धन्यवाद। अब यो भिडियोको आधारमा चाहिँ सेयर किनबेच नगर्नु होला। मैले बाई जोन भनिरहेको छु, त्यो स्टकहरूमा चाहिँ आफूले पनि एनालाइसिस गरेर बाई सेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।